मेरो पनि बिजनेस है यसमा।
स्वागत गर्न चाहन्छु सचिवको हैसियतले। र यो जुन रकम हस्तान्तरण कार्यक्रम भइरहेको छ, यो मैले पनि उठाइरहेको हुनाले म यो कार्यक्रमको अध्यक्षको रूपमा अध्यक्षज्यूलाई गरिदिँदैछु। र सबैजनाले चिन्नुभएको छ हाम्रो नवीन दाई जुन एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई हाम्रो गत वर्षको हाम्रो कार्यक्रममा उहाँलाई सम्मान गर्ने जुन सुअवसर हामीले प्राप्त गऱ्यौँ। र साथमा उहाँले गत वर्ष पनि
चाँडै नै
एउटा अक्षय कोष उहाँले राखिसक्नु भएको छ र अहिले पुनः सुजिता शाही होइन, सुजिता शाहीको तर्फबाट यो 1,25,000को यो अक्षय कोष उहाँले लिएर आउँदै हुनुहुन्छ।
सुजिता।
यो हस्तान्तरण कार्यक्रम यो छ। र त्योभन्दा अगाडि दाइले सायद सबैलाई चिन्नु त चिन्नु भएको छ, तर कुन कुन पदमा छ होला अहिले चिन्नु भएन होला होइन।
भनिहाल्नु नि तपाईँ।
यो अहिले अध्यक्षमा चाहिँ हाम्रो कुन नाम बिर्सिनु, वेबसाइटको उहाँ डिजाइनर पनि हुन्छ, उहाँ वेबसाइट निर्माता पनि हुन्छ। त्यसै गरी हाम्रो कञ्चन बहिनी हुनुहुन्छ यता, त्यसै गरी हाम्रो पार्वती गुरुङ धनकुमारी पनि हुनुहुन्छ।
धनकुमारी पनि भन्नु, दुईवटा नाम छ।
अनि यसरी हाम्रो युग भाइलाई पनि चिन्नु भएको छ र हाम्रो सल्लाहकारमा तेज दाई हुनुहुन्छ होइन, विशेष कामले आउनु सक्नु भएन।
भाइ
यसपछि म अध्यक्षज्यूलाई यो खादाले उहाँलाई यो सचिवालयमा स्वागत गरिदिनु।
निरोगी हुनु पर्यो अनि सुस्वास्थ्य हुनु पर्यो, दीर्घायु हुनु पर्यो। That will be enough for us.
चाहिँ बहिनी पर्नु भने पनि तपाईँहरूलाई पर्ला। उहाँको चाहिँ हाम्रो पल्टनको रिस्ता हो र दुर्गाबहादुर शाही चाहिँ उसको बुवाको नाम। र मेरो बुवालाई चाहिँ एकदमै आफ्नै दाइ जस्तो मानेर चाहिँ पल्टनमा जहिले पनि सल्लाह, हजुर, सल्लाहहरू माग्ने उ गर्ने गर्दाखेरि आफ्नै दाइ जस्तो मान्नुहुन्थ्यो।
यो ठकुरी चाहियो।
र अब ऊ छुट्टीमा भइरहेको हो, छुट्टीमा आउँदाखेरि चाहिँ छोरीहरूलाई चाहिँ पढाइ बिग्रिन्छ भनेर उसको दिदीको नाम अनिता शाही, ऊ चाहिँ युकेमा ए अमेरिकामा छ। अनि त्यो तिहारको दिन भाइटिकामा ऊ भयो भने हामीले त्यसपछि भाइटिका लगाएर चाहिँ धर्मबहिनी बनाएको। त्यसपछि हाम्रो चाहिँ त्यो रिस्ता धर्मबहिनी भयो।
रिलेसन कायम।
र बच्चैदेखि सुजितालाई मैले देखेको हो, पढ्दै गएँ। त्यसपछि यो पनि एकदमै च्यारिटीमा र धर्मकर्ममा साईबाबा चाहिँ खुब मान्ने, मेरो आमाहरूले मान्ने भएकोले उसले त्यसलाई नै फलो गर्यो। त्यसपछि युएनमा पनि काम गर्यो अनि जर्मनीमा गएपछि फेरि उसले यस्तै प्रोजेक्टहरूमा काम गर्थ्यो युएनकै। त्यतिखेर उसको हस्बेन्ड चाहिँ ब्रिटिस ए जर्मन, त्यहाँ भेट भएपछि लभ म्यारेज जस्तो भएर अहिले जर्मनसँग जर्मनी न्युनबर्गमा चाहिँ बसेको धेरै भइसक्यो।
ए
र ऊ आफै पनि एक्टिभ, फेरि एडभेन्चर क्लबमा प्यारा जम्प सबै गर्छ।
ए
त्यो गरेर चाहिँ स्पेसल फोर्समा पनि छ त्यो जर्मनीको। त्यो गर्दाखेरि अफगानिस्तान बेला बेलामा जाने काम चाहिँ गर्छ र उसको मन ठुलो छ।
ए
र अहिले उसले खालि च्यारिटी मात्रै होइन, ऊ साथीभाइलाई पनि के के पठाएर दुनियाँ गर्छ। र हरेक वर्ष उसले 2-3 हजार पाउन्ड चाहिँ च्यारिटीमा उसको लोग्नेले चाहिँ डिसेम्बरमा छुट्याउँदो रहेछ, कसलाई दिने भनेर। त्यही सिलसिलामा मलाई सोध्यो, अनि दाइ त च्यारिटीमा एकदमै गरेको, मैले पोखरामा निकै नाम सुन्छु, अब कसलाई दिए ठिक होला, यहाँ त धेरै अर्गनाइजेसन छ, मैले धेरैलाई दिएँ त्यति उ लागेन भन्दाखेरि मैले त्यही भनेँ कि अब हो त्यसमा विचार्नुपर्छ। मैले बुझेअनुसार चाहिँ सहारा हो के अरे अनि प्रतिष्ठान हो र सहारालाई अलिक पुगिसरी आएको छ, प्रतिष्ठान सुरु हुँदैछ, त्यसमा दिएदेखि राम्रो, किनभने तँलाई आमबाउको नाम ठुलो गर्नु छ र त्यसमा दिऊ भनेपछि उसले चाहिँ मेरो आमबाउ बित्नु भएको थियो। अनि त्यही दुर्गा उसको बाउको नाम अनि सरस्वती उसको आमा
ए स्मृति पुरस्कार स्मृति भयो।
र दुर्गा सरस्वतीको नाममा चाहिँ मेरो गरिदिन्छु।
हुन्छ त, त्यसो भए।
दाइको क्यामेराले खिच्दैन अहिले।
1, 2, 3.
त्यही
यो चाहिँ
यो पनि सँगसँगै हस्तान्तरण गरिदिनु भयो।
त्यसपछि यो प्रमाणपत्र सायद यो तपाईँले लैजानु त अहिले गाह्रै होला, तर यसको फोटो खिचेर उहाँलाई पठाइदिनु भयो भने।
कसलाई म चाहिँ पठाइदिन्छु। हुनु मेरो फेरि अर्कै किसिमले भिजन जान्छ र मैले यही सोच्छु कि अब कसो गरेर ठिक होला। र अहिलेको अभियान मेरो चाहिँ के छ भन्दाखेरि म चौधरी ग्रुपहरू मात्रै नभएर पाण्डे, प्रसिद्ध पाण्डे पनि साथी नै हो, साङ्ग्रिला होटलको मालिकहरू, कर्ण शाक्यहरू भयो, अनि त्यसपछि के अरे अरुण चौधरीहरू पनि अब हस्पिटालिटीमा आएकोले मैले अलिक विशेष ध्यान चाहिँ अब हस्पिटालिटीमा दिएको छु।
देशको मेन सोर्स अफ इन्कम भनेको नै टुरिज्म, म्यान पावर र हाइड्रो पावर। अब म टुरिज्मपट्टि अलिकति लागेको छु र च्यारिटी टुरिज्म भन्ने चाहिँ मेरो अभियान छ। सहारा मैले बनाएँ। अब मैले के गर्दैछु भन्दाखेरि नेपाल सपोर्ट नेपाल च्यारिटी ग्रुप युकेमा चाहिँ दर्ता भइसक्यो। अब जाने बित्तिकै ट्रस्टीहरू छानेपछि दर्ता पनि हुन्छ र त्यो ल्याएको थिएँ सबै धनी वर्गको। र नेपालमा यस्तो खालको टुरिज्म हामीले ल्याउनु पऱ्यो कि यो ब्याकप्याकर्सहरू ल्याएर कुनै फाइदा छैन देशमा। जो कि अहिले भुटानले अभियान चलाएको छ नि, क्वालिटी टुरिस्ट ल्याउने जसमा रेभेन्यू दियोस्, होटलमा पनि खर्च गर्छ, रेस्टुरेन्टमा पनि खर्च गरोस्, त्यस्तो खालको टुरिस्ट चाहिएन जसले चाहिँ 7 बजेपछि बेकरीमा कति बेला 50% अफ हुन्छ र खाने हो। त्यस्तो टुरिज्मले केही पनि सिकाउँछ, आउनु दिने हो। तर मेरो अभियान चाहिँ क्वालिटी टुरिस्ट, यो चाहिँ च्यारिटी।